सातो पुत्लो उड्या छ। कस्तो खालको प्रजातन्त्र हो यो? कस्तो सर्वनाकार हुन्छ, सर्वनाक। एमाले प्रति नै नेपाली जनताको मन रुष्ट भयो। म चाहिँ नयाँ मान्छे आउन्, मुलुकलाई माया गर्ने मान्छे आउन्, यो सल्लाहघारीमा ल्याइ पुर्याएर पो थाहा पायौँ हामीले त महाधिवेशन भन्ने समूह पनि छ। त्यही समूहभित्रबाट पनि थुप्रै युवाहरूको भोइस के थियो भने हामी यहाँ यसो रमिता हेर्न आएका हौँ, हामी मत चाहिँ रासोपालाई हाल्छौँ। बालेन शाह, कुलमान घिसिङ र रविजी पनि मिल्ने कुरा आयो। पूर्वतिर हर्कले सोलो डोलो पारिसके, किनभने कि सुशीला म्याडमले राजीनामा दिनु पर्यो, म संविधानको कुनै पनि धारामा टेकेर प्रधानमन्त्री हुनुभएको होइन, जिन्जीको रगतमा टेकेर कुर्सीमा पुग्नु भएको हो। जिन्जीले उठाएका माग पुरा गर्नु भएन भने नैतिकताको आधारमा राजीनामा दिनु पर्यो। गिरिबन्धु टी स्टेटमा दोषी देखिएका मान्छेलाई हतकडी लाएर जेलमा कोच्न सक्नुहोस् न। नक्कली भुटानी शरणार्थीमा पैसा खाने, भिजिट भिसाका नाममा युवा युवती हाम्रा देशका भाइ बहिनीहरू बिक्री गरेर घरमा पैसा थुपार्नेहरूलाई झ्याप झ्यापे पक्रेर लगेर कोच्न सक्नुभयो भने कोर्टले संसद पुनर्स्थापना गरो भने त कालो निलो अनुहार लाएर फर्किनु परेन उहाँले। अब नक्कली भुटानी शरणार्थीमा तिमी स्वास्नी जाकिन्छन्, गिरिबन्धुमा म जाकिने भएँ, त्यसकारण तिमीहरूले चाहिँ चुनावपट्टि होइन कि संसद पुनर्बहाली गर्नपट्टि लागौँ भनेर उहाँले फकाउनु भयो। भन्न त सागसब्जी किन्ने पैसा मात्रै डढेको, खास खास पैसा डढेको छैन, अन्तै अन्तै व्यवस्थापन गरेको छ अरे उहाँले।
कसरी निहालिरहनु भएको छ एमालेको महाधिवेशनलाई?
पहिला जुन उत्साह हुन्थ्यो महाधिवेशनमा, जस्तै अब मैले चाहिँ पाँचौँमा पनि भाग लिएको, छैटौँमा पनि भाग लिएको हुनाले उत्साह उमङ्ग जुन हुन्थ्यो योचोटि त्यो देखिएन।
ए तपाईँ एमालेको महाधिवेशन प्रतिनिधि पनि भइसक्नुभयो पहिला, त्यो अनुभव छ।
स्वास्थ्यको त इन्चार्ज भएर काम गरेको मैले। पार्टीमा जति पनि स्वास्थ्यसँग जोडिएका थिए नि मान्छे, मालेकालदेखिकै कुरा, अझ झापा आन्दोलनभन्दा अगाडिदेखि नै हातमा रेड बुक बोकेर हिँडेको मान्छे हो म।
तर महाधिवेशनमा हेर्ने त कार्यकर्ताहरूमा उत्साह देखिन्छ, उमङ्ग देखिन्छ, केपी ओलीलाई फेरि ल्याउने हो भन्छन्।
होइन, यसो छ, होइन, यसो छ, म चाहिँ परिवर्तन चाहने मान्छे हो।
भृकुटी मण्डपतिर जानु भएन?
एउटै मान्छे पटक पटक हुनुपर्छ यो मान्यता म राख्दिनँ। नयाँ मान्छे नयाँ उत्साहका साथ आउन् त्यो राख्छु। त्यो पार्टीमा के थियो भने 2 टर्मभन्दा बेसी हुन नपाउने अध्यक्ष र 70 वर्ष उमेर कटिसकेपछि पनि हुन नपाउने भन्ने कुरा पनि थियो। त्यो कुरालाई धोती लगाइयो र एउटै मान्छे पटक पटक हुनसक्छ, बाँचिन्जेल भनौँ न, हुने कुरा मेरो दृष्टिकोणमा चाहिँ मलाई मन पर्दैन। तर महाधिवेशनमा आउनुभएका प्रतिनिधिज्यूहरूलाई त्यो कुरा मनपर्छ र मत हाल्नुहुन्छ। एउटैले मान्छेले मात्रै हुनुपर्छ भन्ने उहाँहरूलाई लाग्छ भने त्यो उहाँहरूको मर्जी।
ए तपाईँको मतमा ईश्वर पोखरेलले चुनाव जित्न पर्यो।
अरू कोही आउन् न, अरू कोही आउन्, एउटै फेसलाई कति हेर्नुहुन्छ तपाईँ, कतिचोटि हेर्नुहुन्छ?
सम्भावना कसको बढी देख्नुहुन्छ? तर त्यहाँ त ओलीले जित्ने जस्तो सम्भावना देखिन्छ।
होइन, अब एमाले भनेकै उहाँ त हो नि, अरू को छ र उहाँको दृष्टिकोणमा चाहिँ। तर जनताको दृष्टिकोणमा एमाले सकिसकेको छ।
एमाले सकिसक्यो?
53% भन्दा बेसी मान्छेले मात्रै हालेको छैन।
सल्लाहकारीमा फेरि 2 लाख कार्यकर्ता थिए।
हो, त्यसो भए त्यो चाहिँ एमालेमा त्यो IT चलाउन जान्ने मान्छे नै छैन कि क्या हो जस्तो विचार जस्तो लाग्यो क्या मलाई। एउटा अर्काको फोटो ल्याएर हाले, तर कसको हो भनेर त्यो तलको जुन लोगो हुन्छ नि, त्यो लोगोसम्म हटाइदिएको भए पनि हुन्थ्यो। लोगो सहितको मास देखाएको छ भनेपछि कति दयनीय अवस्थामा पुगेका रहेछन् त। अनि त्यो सल्लाहघारी त खाली छ त।
ए 2 लाख त्यहाँ कार्यकर्ता थिएनन्?
कसरी 2 लाख कार्यकर्ता?
2 लाख नेता कार्यकर्ता थिए हाम्रो भनेर भन्छन् त नेताहरू फेरि।
होइन, 20 लाख भने पनि भयो, 50 लाख भने पनि
कति थिए त्यहाँ मान्छे चाहिँ तपाईँले हेर्दा?
अब त्यहाँ भएकै मान्छेहरू सोसियल सामाजिक सञ्जालबाट हेर्दा हामीलाई घुमाउन लाने भनेर बसमा हाले, यो सल्लाहघारीमा ल्याइ पुर्याएर पो थाहा पायौँ हामीले त महाधिवेशन भन्ने समूह पनि छ। त्यही समूहभित्रबाट पनि थुप्रै युवाहरूको भोइस के थियो भने हामी यहाँ यसो रमिता हेर्न आएका हौँ, हामी मत चाहिँ रासोपालाई हाल्छौँ। रवि लामिछानेलाई राजनीतिक प्रतिशोध लिएको हुनाले त्यसको बदला लिन्छौँ हामीहरू भनेर खुलेआम ती भन्दै थिए। पछाडिपट्टिको भाग सबै खाली छ। पार्टी अध्यक्ष बोल्दाखेरि फुत फुत मान्छे हिँडेको लाइफै देखियो।
पछाडिको भाग खाली छ। सबै जोड्दाखेरि 20,000 जति मान्छे पुर्याएको थियो होला, त्यसै गरी झुक्क्याएर ल्याएर के के गरेर ल्याएर। त्यसकारण यो एउटा कुरा। अर्को कुरो 23 गते जुन घटना जिन्जीको कारणबाट घट्यो र 2/3 मेजोरिटीको सरकारले धुलो चाटो धुलो, त्यो कुरा त्यत्रो मान्छे मारिएका छन् स्कुलका बालबच्चाहरू, प्रधानमन्त्रीलाई थाहा छैन अरे त्यो कुरा। भनेपछि प्रधानमन्त्रीप्रति नेपाली जनता, प्रधानमन्त्री के एमाले प्रति नै नेपाली जनताको मन रुष्ट भएको कुरो हामी पनि बुझ्छौँ।
तर केपी शर्मा ओलीले त भने भागेको कुरालाई जसरी बदनाम गराउन खोजिया छ, जसरी प्रचार गरिरहेछ, महाभारतमा पाण्डव पनि जल्न थालिसकेपछि सुरुङ खनेर भागे थिए।
हजुर, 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 हजुर हजुर,
मूर्ख षड्यन्त्रकारीहरूसँग बच्नु नै ठुलो कुरा हो।
हजुर,
उनले त पाण्डवसँग आफूलाई तुलना गरे।
होइन, यसो छ, उहाँले दुईटा कुरा भन्नुभएको छ। लाग्छ गिरियाबाट म भागेको हो भन्नुभयो एउटा। अर्को कुरो म किन भागेको भन्दाखेरि भाइ बहिनीहरूलाई रमाइलो हुन्छ, हेलिकप्टर चढेको देखेर भागेको देख्दा मनोरञ्जन हुन्छ, रमाइलो मानुन् भनेर भागेको भन्नुभयो। उहाँ प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्थ्यो, उहाँले त्यहीँ बसेर स्थिति सम्हाल्नपट्टि लाग्नु पर्थ्यो, राजीनामा दिएर 10 दिनसम्म हराउनु भएको छ। ज्यान त्यति प्यारो छ, अर्का आफ्नो चाहिँ भने त्यो स्कुलका बालबच्चाहरू आफ्नो स्कुलको ड्रेसमा गएका छन्, हातमा एउटा ढुङ्गो पनि छैन, केही पनि छैन, ड्याङ ड्याङ्गी टाउका र छातीमा गोली हानेर मारेको किन? जवाबदेही प्रधानमन्त्रीले हुनुपर्छ भनेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले पनि भन्नुभयो, त्यही पार्टीका ईश्वर पोखरेलले पनि भन्नुभयो, त्यही पार्टीका योगेश भट्टराईले पनि भन्नुभयो, त्यही पार्टीको अष्टलक्ष्मी साक्यले पनि भन्नुभयो र त्यही पार्टीका अन्य थुप्रै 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 नेता कार्यकर्ताले पनि भने। जनताको भनाइ पनि त्यही नै हो। भनेपछि अब दयनीय छैन र त्यहाँको स्थिति, एमाले हुँ भन्न लाज हुने स्थिति भएन र।
तर विप्लवले त प्रशंसा गरे।
होइन, ठिकै छ नि उहाँहरूको।
एमाले माथिको जुन हमला भइरहेछ, प्रहार भइरहेछ, यो अलि बढी नै भइरहेछ।
हजुर,
यो भनेको स्वाधीनताका लागि एमाले लडेछ, त्यही भएर प्रहार भएको अरे।
हजुर, होइन, ठिक छ नि। अब विप्लवजीको अब उहाँको आफ्नै वैयक्तिक स्वतन्त्रता छ। एमालेलाई भगवान देख्नु, केपी ओलीलाई आफ्नो गुरु ठान्नु उहाँको धर्म हो। तर
एमालेका नेताहरूले त भनिरहेछन् देश रहे हामी रहौँला, नेता हौँला, त्यही भएर देश राख्नको लागि ओलीको नेतृत्व।
एमाले रह्यो होइन, होइन, हेरेको छु।
पोस्टरहरू हेर्नु भएको छैन सामाजिक सञ्जालमा?
एमाले रह्यो भने चाहिँ देश सकिएला भन्ने चिन्ता छ, किनभने नक्कली भुटानी शरणार्थी प्रकरणदेखि यता गिरिबन्धु टी स्टेट, एमनी र वाइट बडीदेखि लिएर 50वटा काण्ड गराउनु भएको छ उहाँहरूले।
ए एमाले रह्यो भने देश
देश नरहला भन्ने डर छ। गिरिबन्धु टी स्टेटमा कसरी मुख देखाउनुहुन्छ? कोर्टले नै दोषी देखाइसक्यो, उजुरी परिसक्यो, फाइल खुल्दैछ आज या भोलि। किनभने कि सुशीला म्याडमले राजीनामा दिनु पर्यो, म संविधानको कुनै पनि धारामा टेकेर प्रधानमन्त्री हुनुभएको होइन, जिन्जीको रगतमा टेकेर कुर्सीमा पुग्नु भएको हो। जिन्जीले उठाएका माग पुरा गर्नु भएन भने नैतिकताको आधारमा राजीनामा दिनु पर्यो।
ए सुशीला कार्कीले पनि राजीनामा दिनु पर्यो अब।
उहाँ कुर्सीमा बस्नु चाहिँ किन, के को लागि? चुनाव गराउनु भनेको थियो उहाँलाई। चुनाव कसले खोजेको छ मध्यावधि चुनाव? अहिले जिन्जीले जे माग उठाएका थिए हो, भर्खर अहिले केही भ्रष्टाचारीहरू पक्रिन थाल्नु भएको छ, त्यस्तै गर्नुभयो र अरू पनि थुप्रै भ्रष्टाचारीलाई पक्रिनु भयो भने स्याबास भन्छौँ, तपाईँले आफ्नो औचित्य प्रमाणित गर्नुभयो। गिरिबन्धु टी स्टेटमा दोषी देखिएका मान्छेलाई हतकडी लाएर जेलमा कोच्न सक्नुहोस् न। नक्कली भुटानी शरणार्थीमा पैसा खाने, भिजिट भिसाका नाममा युवा युवती हाम्रा देशका भाइ बहिनीहरू बिक्री गरेर घरमा पैसा थुपार्नेहरूलाई झ्याप झ्यापे पक्रेर लगेर कोच्न सक्नुभयो भने स्याबास भनौँला। त्यसो गर्नु भएन भने चुनाव चाहिएको थिएन र तपाईँले जिन्जीलाई चाहिँ व्यवस्था गर्दै आखिरमा गएर दलपट्टि नै तपाईँ लाग्नुभयो।
तर आज मात्रै पनि राष्ट्रपतिले दायाँ बायाँ नगरिकन चुनावको मितिमै चुनाव गराउन प्रधानमन्त्रीले निर्देशन दिइसके।
हजुर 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 हजुर, राष्ट्रपतिलाई पनि जेलमा हाल्न सक्छन्। किन पौडेललाई जेल हाल्नु पर्ने हुन्छ?
ए राष्ट्रपति रामचन्द्र पौडेललाई जेल हाल्नुपर्छ।
किन भन्नु न? संविधानको कुन चाहिँ धारा कुन चाहिँ उपधारामा टेकेर उहाँले प्रधानमन्त्रीलाई शपथ खुवाउनु भएको हो। अहिलेको संविधान जिउँदो छ भने सुशीला कार्की म्याडम प्रधानमन्त्री हुन पाउनुहुन्न। अहिलेको संविधान मरेको छ भने राष्ट्रपति कुर्सीमा बस्नै मिल्दैन। कुरो खतरा छ। अझ उहाँले के भन्नुभएको थियो पूर्व अहिलेको राष्ट्रपतिले भने, मैले 45 मिनटसम्म हराएर दलका नेताहरूसँग कुरा गरेर संविधान जोगाएँ भन्नुहुन्छ, जुक्ति लगाएर भनेपछि त षड्यन्त्रकारी पो हुनुहुँदो रहेछ त राष्ट्रपति।
जुक्ति लगाएर।
त्यस्तो जुक्ति लाउने हो? तपाईँले म शपथै ग्रहणै गराउँदिनँ, तपाईँ संविधानको कुनै पनि धारा उपधारामा तपाईँ हुनुहुन्न भन्नु पर्थ्यो। जिन्जीको मागबाट एउटा विषम परिस्थिति आयो, क्रान्तिपछि म विवश भएको थिएँ र शपथ ग्रहण गराएँ भने जिन्जीको माग पुरा गर्नपट्टि लाग्नु पर्यो, अन्तरिम संविधान जारी गर्नु पर्यो, संविधानमा संशोधन हुनु पर्यो। त्यो नगरिकन कुर्सीमा बस्ने नैतिक अधिकार अहिलेका प्रधानमन्त्रीलाई छैन। शपथ खानु पनि पाप हो।
संसद पुनर्स्थापना सम्भावना कति देखिन्छ?
त्यो हुन सक्छ, त्यो हुन सक्छ। किनभने अब म शम्भु थापाजीकोलाई नै रिफरेन्स लिन्छु है, मैले रिफरेन्स नलिकन बोल्नु हुँदैन। उहाँले के भन्नुभएको छ भने न्यायाधीश भने घुसिया हुन्छन्, घुस खाएर मात्रै निर्णय दिन्छन्। अर्को कुरो पार्टीका झोले हुन्छन् पनि भनेको छ। अनि न्यायाधीश बनेका दिन पार्टी अफिसमा गएर भएँ हजुर, म हजुरले गरिदिनु भयो भनेर टिका लगाएको हामीले देखेको छ। त्यसकारण राजनीतिक पार्टीका दलहरूको इसारा अनुसार काम हुन्छ। दुधको दुध पानीको पानी भइदिए हुन्थ्यो। हाम्रो सम्मानित अदालतले निसाफ सबैलाई दिए हुन्थ्यो, जसो हुनुपर्ने त्यसै गरिदिए हुन्थ्यो भन्ने विनम्रतापूर्वक अनुरोध चाहिँ छ।